सम्मान्य सभामुख महोदय, केही समयदेखि यता नेकपा विप्लव भन्ने समूहले संविधानको विरुद्ध, राज्य व्यवस्थाको विरुद्ध उनीहरूले गैर कानुनी, संविधान विरोधी र शान्ति विरोधी गतिविधिहरू गर्दै आएका छन्। उनीहरूले जनसरकारको रूपमा जनपरिषद भन्ने संस्था उनीहरूले गठन गरेका छन्। जनसेनाको रूपमा उनीहरूले 4 कम्पनी अहिले निर्माण गरेका छन् र यो सबै गतिविधिहरूको नेतृत्व गर्नको निम्ति उनीहरूले नेकपा भन्ने नामको पार्टी पनि उनीहरूले गठन गरेका छन् र केही समयदेखि, केही वर्षदेखि यता उनीहरूले सशस्त्र गतिविधिहरू, गैर कानुनी गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छन्। र हामीले यी कुराहरू गत स्थानीय र प्रदेश सङ्घको निर्वाचनमा पनि उनीहरूको गतिविधिहरूलाई हामीले देख्यौँ र यो पछिल्लो बीचको समयमा हामीले देशव्यापी रूपमा भ्रष्टाचारको विरुद्ध भन्ने नारा अन्तर्गत उनीहरूले देशव्यापी रूपमा एनसेलका टावरहरू र ठाउँ ठाउँमा विस्फोटन गरेका घटनाहरू पनि हामीले देख्यौँ र अहिले आएर हिजो र आज हामीले यी गतिविधिहरूको निरन्तरता देखिरहेका छौँ र देशव्यापी रूपमा उनीहरूले आगजनी गर्ने, विस्फोटहरू गर्ने र मुख्यतः उनीहरूको मूल निशाना अहिले उपत्यका बनेको छ र हिजो मात्रै उपत्यकामा ठाउँ ठाउँमा विस्फोटनहरू भए र यो विस्फोटनबाट 4 जनाको मृत्यु भएको छ र केही घाइते भएका छन्, झन्डै आधा दर्जन घाइते भएका छन्। तर यो जुन अहिले जो मृत्यु भएको छ, यहाँ कुनै नागरिकको मृत्यु भएको छैन, यो समूहसित सम्बद्ध कार्यकर्ताहरूको चाहिँ मृत्यु भएको छ र जो घाइते भएका छन् अधिकांश चाहिँ यो समूहसित नै सम्बद्ध छन् चाहिँ। र आज पनि ठाउँ ठाउँमा आगजनीहरू भएका छन् र कतिपय ठाउँहरूमा चाहिँ एउटा फेक होक्सहरू चाहिँ त्यहाँ राखिएको छ। यसरी चाहिँ शान्ति र चाहिँ स्थायित्वलाई प्रभाव पार्ने ढङ्गका गतिविधिहरू उनीहरूले सञ्चालन गर्दै आइरहेका छन्। म आज सम्मान्य सभामुख को मार्फतबाट सम्मानित सदनलाई चाहिँ हालै विशेष गरेर अहिले भएका घटनाहरूको बारेमा म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हिजो जेठ 12 गते यो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 स्थित ढलाने पुल नजिक जस्ताले छाएको एक तले कच्ची घरमा महोत्तरी जिल्ला रामनगर 3 घर भएका जीवकुमार ठाकुरले सञ्चालन गरेको सैलुन पसलभित्रको भान्सा कोठामा विस्फोटन हुँदा नाम थर वतन नखुलको एकजना पुरुष व्यक्तिको घटनास्थलमै मृत्यु भएको र घाइते 6 जना मध्ये 2 जनाको उपचारको क्रममा मृत्यु भएको छ। उक्त घटनामा घटाइएको खबर प्राप्त हुनसाथ प्रहरी नायब उपरीक्षकको कमान्डमा प्रहरी टोली र नेपाली सेनाको डिस्पोजल टोली घटनास्थलमा परिचालित भएको थियो। कपन मिलनचोक घर भएका वर्ष 44 को हरि खड्का बुढा नीलकण्ठ नगरपालिका चुनीखेल घर भएका वर्ष 54 को सुरेन्द्र महर्जन र हाल नामथर वतन नखुलेका एकजनाको ओम अस्पताल र सोही सैलुन पसलमा काम गर्ने महोत्तरी जिल्ला रामनगर 1 घर भएको छोटो ठाकुरको वीर अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलको 10 मिटर टाढाबाट बा 47 प 1477 नम्बरको 150 सिसीको बजाज कम्पनीको मोटरसाइकल, उक्त मोटरसाइकलको साँचो बिल बुक बरामद भएको छ र महानगरीय प्रहरी अपराध शाखाको टोलीबाट घटनाको थप अनुसन्धान भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मैतीदेवी स्थित सङ्गम गल्लीमा लोकमञ्जरी कार्कीको 3 तले घरको भुइँतलामा विस्फोटक पदार्थ पड्किँदा बझाङ जिल्ला घर भएका वर्ष 27 को प्रज्वल शाही विशालको घटनास्थलमै मृत्यु भएको र रुकुम जिल्ला सानो भेरी गाउँपालिका वडा नम्बर 7 घर भई हाल सोही स्थान बस्ने वर्ष 26 को रबिन केसी घाइते भई उपचारको लागि ट्रमा सेन्टर लगेकोमा हाल उपचार भइरहेको छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 आदित्य इट्टा भट्टा नजिकै ठुलो आवाज आएको भन्ने खबर प्राप्त हुनसाथ थानकोट वृत्तबाट प्रहरी नायब उपरीक्षकको कमान्डमा 10 जनाको टोली घटनास्थल पुगी हेर्दा प्रेसर कुकरको टुक्रा, रगत जस्तो रातो पदार्थ र बा 28 प 8145 नम्बरको डिस्कभर मोटरसाइकलमा सवार 2 जना व्यक्तिहरू घाइते अवस्था फेला परी स्थानीयको सहयोगमा तत्काल उपचारको लागि अस्पताल पठाइएकोमा मोटरसाइकल चालक ललितपुर जिल्ला घर बताउने वर्ष 30 को बुद्ध लामाको वीर अस्पतालमा र मोटरसाइकल पछाडि सवार वर्ष 29 को विक्रम लामाको शहीद मेमोरियल अस्पताल कलिङ्कमा उपचार भइरहेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको मध्यबिन्दु नगरपालिका वडा नम्बर 11 दाउन्ने स्थित पूर्व पश्चिम राजमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लु 2 ख 108 नम्बरको सिमेन्ट लोड गरेको ट्रकमा नेकपा विप्लव भनिने प्रतिबन्धित समूहको कार्यकर्ताले पेट्रोल बम हान्दा उक्त ट्रक अनियन्त्रित भई सडकबाट अन्दाजे 5 मिटर तल खसेको र ट्रकमा आग लागि भई चालक तनहुँ जिल्ला ब्यास नगरपालिका 4 बस्ने 33 वर्षको अमर विक ढाड र अनुहारमा पोलेको र सहचालक सामान्य रहेको उपचारको लागि स्थानीय मनोकामना पोलिक्लिनिकमा उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाँट स्थित मनोज शाहको घरको भुइँतलामा डेरा गरी बस्ने ओखलढुङ्गा चण्डेश्वरी घर भई हाल ऐजन बस्ने वर्ष 41 को बुद्धि बहादुर सुनारको कोठामा शङ्कास्पद गतिविधि भइरहेको भन्ने जानकारी प्राप्त हुनसाथ खानतलासी गर्दा प्रेसर कुकर थान 4 राँके जुलुस मसाल जुलुसका लागि गर्न प्रयोग हुने बाँसको भाटा 1 बोरा, नेकपा विप्लवको पर्चा प्रदेश 3 प 7382 नम्बरको मोटरसाइकल थान 1 र मोबाइल थान 9 सहित निज बुद्धि बहादुर सुनार समेत 7 जनालाई नियन्त्रणमा लिएको छ। समाजमा आतंक फैलाउने दूषित मनसाय लिई काठमाडौँ, सर्लाही, मकवानपुर, ललितपुर, झापा, धादिङ, दार्चुला, कास्की, मोरङ, भक्तपुर, स्याङ्जा, रौतहट, बैतडी, तनहुँ जिल्ला समेतमा शङ्कास्पद वस्तु र विस्फोटक पदार्थ राखिएको भेटिएकोमा नेपाल सेनाको टोलीको समन्वयमा निष्क्रिय पारी अवस्था सामान्य तुल्याइएको छ। आपराधिक गतिविधिमा संलग्न उक्त समूहमा का व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कारवाहीको प्रक्रिया अघि बढाइएको छ। यी सबै घटनाको सघन अनुसन्धान गरी अपराधीलाई कानुनको कटघरामा ल्याउन कुनै कसर बाँकी नराखिने जानकारी गराउन चाहन्छु। नेकपा विप्लव भनिने उक्त समूहले आह्वान गरेको तथाकथित बन्द र आपराधिक गतिविधिहरूको जनस्तरबाटै खारेज भएको र जनजीवन सामान्य रहेको छ र केही आंशिक प्रभाव चाहिँ शैक्षिक संस्थानहरूमा र लङ रुटका चाहिँ यातायात सेवामा चाहिँ त्यो देखिएको छ। र यो नेकपा विप्लव भन्ने समूहका अहिले भर्खरै चाहिँ घटाइएका घटनाहरू र गतिविधिहरू यिनै हुन् र यो समूहलाई सरकारले, राज्यले यसलाई नियन्त्रण गर्ने र वार्ताद्वारा चाहिँ एउटा संवादद्वारा चाहिँ एउटा मूल प्रवाह ल्याउने प्रक्रियालाई अगाडि बढाइरहेको छ र यो प्रक्रियामा चाहिँ सरकार अगाडि नै बढिरहेको छ र हामी यो समूहलाई चाहिँ मूलधारमा ल्याउन र यिनीहरूको गतिविधिहरूलाई नियन्त्रण गर्न राज्य चाहिँ प्रतिबद्ध छ। म यही कुराहरू सम्मानित सदनलाई चाहिँ जानकारी गराउन चाहन्छु।
शान्ति सुरक्षा दिन असफल रहेको यो सरकार, सम्माननीय सभामुख महोदय, शान्ति सुरक्षा दिन नसकेको यो सरकारले आफ्नो हटलाई नत्याग्ने र त्यसको परिणामस्वरूप विप्लव समूहले आफ्नो हिंसा नत्याग्ने हो भने नेपाली जनताले कहिलेसम्म पीडा र मर्का बेहोर्ने, त्यसको जवाब सरकारले दिन म चाहन्छु।
प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, माननीय गृहमन्त्रीजीले हिजो भर्खरै श्रृङ्खलाबद्ध घटनामा 4 जना जुन मृतक भएका हुन् उनीहरू नेपाली नागरिक होइनन्, जनता होइनन् भन्नुभयो। ती को हुन् भन्ने कुरा पनि यस सदनमा म जानकारी चाहन्छु।
सम्माननीय सभामुख महोदय, एउटा मधेसमा उखान छ, समय समय की बात मुर्गी मारे लात। हिजोको द्वन्द्वकालमा तत्कालीन सरकारले चाहिने जुन आज यो रोस्टमबाट हाम्रा गृहमन्त्रीजीले बोलिराख्नु भएछ, त्यही हिजोको सरकारले पनि बोल्थ्यो। हिजोको बोल्ने सरकार र आज उहाँहरू त्यही ठाउँमा गृह मन्त्रालय सम्हाल्दाखेरि आज त्यही भाषा बोलिराख्नु भएछ भने हिजोको विगतमा गरेको सरकारले त्यो काम गलत थियो कि सही थियो उहाँले भन्न पर्यो। त्यही मात्र होइन, आज 4 जनाको हत्या भएको छ, बम विस्फोटमा परी मृत्यु भएको छ। त्यो घटनामा आज हिजोको त्यही द्वन्द्वकालमा उहाँहरूको सहयात्रीबाट नै त्यही सहयात्रीको समूह आज अग्रसर छ। के म प्रश्न गर्न चाहन्छु के आज जो मरे पनि, जो मारिए पनि के ती नेपाली नागरिक होइन? के आज गृहमन्त्रीजीले बोल्दाखेरि ती नेपाली नागरिक होइनन् भनेर जुन शब्द बोलिराख्नु भएको छ, के हिजो पनि जो मारिए?
सिंहदरबार नजिकै भएको घटना राजधानीमा अत्यन्त त्रसित भएको अवस्थामा अब चार नम्बर चारवटा कम्पनी चाहिँ निर्माण भएका छन् भन्छ। कम्पनी भनेको के हो? गृहमन्त्रीलाई पुरानो अनुभव पनि होला, त्यो सम्बन्धमा केही बताइदिनुहुन्छ कि? धन्यवाद।
सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले थुप्रै जवाफहरू दिनुभएको छ। पहिलो जवाफ त उहाँले हिजो मात्रै बम काण्डमा मृत्यु भएका व्यक्तिहरू नागरिक होइनन् भनेर भन्नुभएको छ। उनीहरू नेपाली नागरिक होइनन् भने कहाँका नागरिक हुन्, त्यो जवाफ चाहियो। र अर्को कुरा, माननीय सांसदहरू हामी यहाँबाट प्रश्न सोधिरहेका छौँ र हामीले गृहमन्त्रीज्यूलाई प्रश्न सोद्धा उतापट्टिका मान्यज्यूहरूले जवाफ दिनुपर्न उचित छ कि छैन, त्यो सभामुखबाटै हामी जवाफ चाहन्छौँ। र अब नेपाली नागरिकहरूले कहिलेसम्म अनागरिक बन्दै हिँड्नुपर्ने हो र गृहमन्त्रीज्यूले कसलाई अनागरिक बनाउँदै हिँड्नुहुन्छ, यसको पनि जवाफ चाहियो। धन्यवाद।
सम्मानीय सभामुख महोदय, एकातिर राज्य आतङ्क छ, दोस्रोतिर उहाँहरूको सहयात्रीको पनि बम आतङ्क छ। राज्य आतङ्क किन भन्यो भने निर्मला काण्ड हत्याको अहिलेसम्म अपराधी पत्ता लागेको छैन, कारवाही भएको छैन। झुटो मुद्दा लगाउने, आफ्नो राजनीतिक आस्थासँग मेल नखानेलाई आस्थाको आधारमा मुद्दा लगाउने गृह मन्त्रालयबाट जारी छ। पुलिस प्रशासनको मनोबल घटाउने साथसाथै नागरिकलाई अहिले बुद्धिजीवीलाई चिन्ता के लागेको छ भने हिजो एउटा कम्युनिस्ट पार्टी यस्तै सदन र सरकारमा थियो, अर्को कम्युनिस्ट पार्टी बम फोडिरहेको थियो, पछि दुइटै एउटै भयो। अहिले पनि यही सहकार्य त भइरहेको छैन कि एकातिर संसदमा र सरकारमा छ, अर्को कम्युनिस्ट पार्टी छ कि ताकि नागरिकको आवाज दबाउनलाई, नागरिकको स्वतन्त्रता हनन गर्नलाई यो दुईटै कम्युनिस्ट पार्टीको मिलन बिन्दु त होइन।
सभामुख महोदय, सम्माननीय गृहमन्त्रीज्यूले ती मृत्यु हुने नागरिक नेपाली नागरिक होइनन् भन्नुभयो। ती नेपाली नागरिक होइनन् भने कुन देशका नागरिक हुन् म जान्न चाहन्छु। र ती नागरिकहरू जीवितै हुँदा नागरिक नभएका हुन् कि मृत्युपछि नागरिक नभएका हुन्, त्यो पनि अवगत होस्।
श्री भरत कुमार शाह।
सम्माननीय सभामुख महोदय, शान्ति सुरक्षा भनेको फिलिङ हो, तर नेपाली जनता आज त्रसित छन्, मनबाटै डराएका छन्। उनीहरू बाहिर निस्किन र गाडी चलाउनसम्म सकेका छैनन्। त्यसकारण सरकारले यसलाई सरकारले उनीहरूको यो मनको त्रासलाई हटाउन सकेको छैन। अर्को कुरा यो के छ भने सापको खुट्टा सापले नै देख्छ भने जस्तै उहाँ विप्लवजीका जति पनि गतिविधि छन् उहाँ यो हाम्रो गृहमन्त्रीलाई सबै थाहा होला, त्यो किन देख्नु भएको छैन, म उहाँलाई यो प्रश्न गर्न चाहन्छु। र थर्ड कुरा, आज यत्रो जीवधनको नोक्सान हुँदाहुँदै सरकार टोटल्ली फेल छ र यसलाई अहिलेको यो शान्ति सुव्यवस्था कायम गर्नमा सरकार टोटल फेल छ र यो सरकारले यस्तै गतिविधि हुने हो भने अगाडि झन् नराम्रा दिनहरू देख्नुपर्नेछ। र यो कुराको गृहमन्त्रीसँग म जवाब चाहन्छु। धन्यवाद।
सम्माननीय
सभामुखज्यू मार्फत स्वयं सरकारको गृहमन्त्री होइसिन्छ लाई समेत जुन घटना अहिले गृहमन्त्रीज्यूले सुरक्षा हुन्छ गरेको छु भन्नुभयो, तर सब झुट छ यहाँ। किनभने निर्मला पन्थ र सुनको काण्ड पनि मैले कारवाही गरेँ, ल्याइसकेँ भनेर गृहमन्त्रीज्यूले यही सदनमा बोल्नु भएको थियो, तर अहिलेसम्म भएन। त्यसैले गर्दा पाँच थरको जुन घटना नुन के अरे नुन भनेर सिसाको जुन खुवाको केसलाई त्यहाँ अनुसन्धानको लागि प्रहरीलाई दिँदा किन त्यो अहिलेसम्म भएन? र त्यसले गर्दा हरेक घटनाहरू हिजोको बम काण्ड हरेक होइन नागरिक भन्नुहुन्छ। त्यसैले गर्दाखेरि प्रश्न गृहमन्त्रीज्यूले हामीलाई निर्मला पन्थ र अरू अरू 33 केजी किलो सुनका घटनाहरूलाई ल्याएँ मैले पक्रेँ भनेर ढाँटे जस्तो यो हुन्छ हुँदैन। यो सदनमा हुन्छ भने हुन्छ भन्नु पर्यो, हुँदैन सक्नुहुन्न भने गृहमन्त्रीलाई नैतिक।
हिजो मात्रै राजधानीमा बम काण्डमा मृत्यु भएका नेपाली नागरिकहरूलाई गृहमन्त्रीज्यूले नागरिक होइन भन्नुभयो। नागरिक होइन भने उहाँहरू नेपाली नागरिक होइन भन्नुभयो। नेपाली नागरिक होइन भने उहाँहरू को हुन् त स्पष्ट पारिदिनको लागि म आग्रह गर्न चाहन्छु।
काठमाडौँमा श्रृङ्खलाबद्ध बम आक्रमण भइराखेको छ। विप्लव समूहले आक्रमण गरेकोमा यो सरकारले अहिलेसम्म केही गर्न सकेको छैन, किनभने सबै कुराहरू उहाँहरूलाई थाहा छ। थाहा भएकै कारणले उहाँहरूले यो नेपालको नागरिक होइन भने होला। विगतका सरकारले पनि यो नेपाली नागरिक होइनन्, यो आन्दोलनकारी हो भन्ने गरिन्थ्यो। आज नेपाली नागरिकै हो भनेर गृहमन्त्रीले भन्नुभयो, त्यो दिन बिर्सिनु हो कि जस्तो मलाई लाग्यो। र आज पनि उहाँहरूलाई छिटोभन्दा छिटो वार्तामा ल्याएर वार्ता गरेर शान्ति सुरक्षा देशको कायम गर्न उपयुक्त हुन्छ। त्यसकारण वार्ताको माध्यमबाट उहाँहरू विप्लव समूहलाई ल्याउँदा गृहमन्त्रीजीको पद जान्छ कि उहाँहरूलाई दिनुपर्छ कि भनेर डराउनु भएको होला। त्यसकारण त्यतातिर केन्द्रित भएर अगाडि बढ्न आग्रह गर्छु। धन्यवाद।
माननीय सांसदजीहरूले उठाउनु भएको प्रश्नहरू, जिज्ञासाहरू, सुझावहरू आलोचनाको निम्ति म धन्यवाद दिन चाहन्छु। यस शान्ति सुरक्षा दिन नसकेको भन्ने विषय उठाउनु भएको छ। हाम्रो निष्कर्ष के छ भन्दाखेरि हामीले यो सरकार गठन भएदेखि यहाँसम्मको समीक्षा गर्दाखेरि देशमा शान्ति सुरक्षा कायम गर्नमा चाहिँ मूलभूत रूपमा चाहिँ यो सरकार सफल रहेको छ भन्ने नै हाम्रो निष्कर्ष छ। यो सरकार गठन हुनुभन्दाको अगाडिको अवस्था र यहाँसम्मको अवस्थालाई हेर्दाखेरि हामी देशमा शान्ति सुरक्षा कायम गर्नमा मूलभूत रूपमा सफल रहेका छौँ भन्ने नै हाम्रो निष्कर्ष छ। तथ्यहरूले यो कुरालाई नै साबित गर्छन्। हामीले सम्पूर्ण रूपमा नै शान्ति सुरक्षा यहाँ कायम भइसक्यो भन्ने हाम्रो त्यो निष्कर्ष होइन र हामीले यसलाई पूर्णता दिनको निम्ति सरकार चाहिँ प्रयासरत छ। र अर्को कुरा यहाँ माननीयज्यूहरूले अलि बढी जोरदार रूपमै उठाउनुभयो, जो हिजो विस्फोटनमा जसको निधन भएको छ ती नागरिक होइनन् भने को हुन् भन्ने सवाल अलि बढी जोरदार रूपमै उठाउनु भएको छ। म फेरि पनि स्पष्ट गर्न चाहन्छु कि ती सामान्य नागरिक होइनन् भन्ने नै भनाइ हो। यहाँ ती जनता होइनन्, ती चाहिँ ती घटना घटाउनेहरू हुन् भन्ने यहाँ खोजिएको हो। यो किनभने यो जुन विस्फोट भयो हिजो, यो त्यो विस्फोटक पदार्थहरू तयार गर्ने क्रममा त्यो विस्फोटन भएको छ र यो घटनासित चाहिँ सम्बन्धितहरू नै चाहिँ यसमा त्यहाँ निधन भएको छ। यो दुई ठाउँकै जो घटनाहरू जहाँ जो विस्फोट भएर मरेका छन्, त्यो चाहे यो सुकेधाराको होस् या घट्टेकुलोको चाहिँ, त्यहाँ त्यो बम बनाउने क्रममा नै चाहिँ केही उनीहरूको प्राविधिक त्रुटिहरू भए, त्यो कारणले गर्दाखेरि त्यससित सम्बन्धितहरूको त्यहाँ ज्यान गएको छ। अहिलेसम्मको अनुसन्धानले त्यही कुराहरू पुष्टि भएको छ र अहिले जो गिरफ्तार भएका छन् त्यो प्रमाणसहित नै ती गिरफ्तारी भएको छ। किन यो विस्फोट गराउनेहरू र यो चाहिँ गैर कानुनी र आपराधिक क्रियाकलापसित सम्बन्धित नै ती व्यक्तिहरू थिए। त्यस कारणले तिनीहरूलाई हामीले सामान्यतः चाहिँ त्यसलाई हामी जनता भन्दैनौँ। यहाँ मैले सायद शब्दको चयनमा सायद त्यहाँ कमी हुनसक्छ, नागरिक भन्ने शब्द त्यहाँ मेरो खास सार चाहिँ ती चाहिँ घटनासित सम्बन्धित चाहिँ व्यक्तिहरू हुन्, ती सामान्य चाहिँ जनताहरू होइनन् भन्ने सेन्समा मैले भन्न खोजेको थिएँ र त्यही रूपमा म बुझ्न हुन म अनुरोध गर्छु। र यहाँ अरू पनि जब प्रश्न यो कतिपय मित्रहरूले यहाँ अलि गम्भीर विषयहरू उठाउनु भएको छ। यहाँ यो सरकार र जसले यो घटना घटाए चाहिँ विप्लव समूहसित कहीँ साँठगाँठ त छैन भन्ने किसिमका प्रश्नहरू पनि उठाउनु भएको छ। मलाई लाग्छ चाहिँ यी प्रश्नहरू चाहिँ नाजायज प्रश्नहरू हुन् चाहिँ। यो प्रश्नलाई चाहिँ उल्टाएर हेर्दाखेरि कतै यी प्रश्नहरूको चाहिँ तिनीहरूसित सम्बन्ध त छैन भन्ने त्यतातिर पनि यसलाई चाहिँ उल्टाउन सकिन्छ चाहिँ, कहीँ सहकार्य त छैन भन्ने। त्यसो मलाई लाग्छ यो विषयहरू त्यो होइनन् चाहिँ। जसरी र यसैसित सम्बन्धित प्रश्नहरूमा चाहिँ जुन वार्ताको सन्दर्भ छ, सरकारले चाहिँ राज्यले चाहिँ यो समूहलाई चाहिँ शान्तिपूर्ण तरिकाले संवादद्वारा चाहिँ यो समस्या हल गर्नुपर्छ भन्ने कुरा सुरुदेखि भन्दै आएको छ र अहिले पनि त हामी भनिरहेकै छौँ चाहिँ। हामीले अहिले जो प्रतिबन्ध लगाएका छौँ त्यो उनीहरूको क्रियाकलापमाथि लगाइएको। अपराध भनेको जसले कानुनलाई मिच्छ त्यसलाई हामी अपराधी भन्छौँ। त्यो सामान्य चाहिँ जनता हुँदैन चाहिँ। संविधान मिच्ने, कानुनहरूलाई मिच्ने र कानुन विपरीत चाहिँ गतिविधिहरू क्रियाकलापहरू गर्ने क्रियाकलापलाई नै हामी अपराध भन्छौँ। त्यस कारणले चाहिँ यहाँ जो हामीले भनेका छौँ कि यो विस्फोटन गर्ने कुराहरू चाहिँ र चाहिँ जनतालाई चाहिँ आतङ्कित पार्ने, जबरजस्ती गर्ने, अपहरण गर्ने चाहिँ हत्या गर्ने कुराहरू चाहिँ ती सामान्य कुराहरू होइनन् चाहिँ, सामान्य गतिविधि होइनन्। हाम्रो कानुनले ती कानुन विरोधी कुरा हुन् र ती आपराधिक घटनाको रूपमा चाहिँ त्यसलाई कानुनले परिभाषित गर्छ। त्यही रूपमा चाहिँ हामीले चाहिँ एकातिर उनीहरूलाई हामीले कानुन मिचिराखेको हुनाले, गैर कानुनी चाहिँ गतिविधि गरेको हुनाले तिनीहरूलाई नियन्त्रणमा लिने, कानुन कटघरामा ल्याउने एकातिर सरकारले त्यो काम गरिरहेको छ भने अर्कोतिर उनीहरूलाई चाहिँ एउटा वार्ता संवादद्वारा चाहिँ उनीहरूका यी गतिविधिहरूलाई नियन्त्रण गर्ने र एउटा मूल प्रवाहमा ल्याउने प्रक्रियालाई पनि सरकारले चाहिँ गरिरहेको छ। र त्यसैको परिणामको रूपमा जो यहाँ माननीयजीले उठाउनु भयो, कतिपय यो वार्ताको यो परिणाम त होइन, यो विस्फोटन भन्ने मलाई लाग्छ यो अलि अतार्किक असङ्गत प्रश्न भयो कि भन्ने लाग्छ। र यहाँ यो पाँच थरको बारेमा पनि माननीयज्यूहरूले उठाउनु भएको छ, यसमा अनुसन्धान जारी छ र कतिपय यी घटनाहरू योसित सम्बन्धित घटनाहरू अलि पहिला पनि भएका थिए, यो खाजामा सिसा मिसाएर चाहिँ दिएको र चाहिँ त्यो बेला चाहिँ प्रशासनलाई यो कुरा थाहा थियो चाहिँ यो घटना घट्नुभन्दा अगाडि किन चाहिँ त्यसमा चाहिँ एउटा सजगता अपनाएन भन्ने जो प्रश्नहरू यहाँ आएको छ, निश्चय पनि चाहिँ यसले हाम्रो ध्यान आकर्षित गरेको छ। यो विषयमा चाहिँ गृह मन्त्रालयलाई यो विषय थाहा थिएन चाहिँ, सायद यो विषय पहिला थाहा भएको भए हामीले पूर्व एउटा सजगता अपनाउने सक्ने थियौँ होला चाहिँ। तैपनि अब अहिले ती सबै चाहिँ विगतका सबै श्रृङ्खलाहरूलाई चाहिँ ध्यानमा राखेर अहिले अनुसन्धान जारी छ र निश्चय पनि चाहिँ ती श्रृङ्खलाहरूलाई हामीले जोडेर हेर्दाखेरि त्यो अपराधीहरू सायद छिटै नै पत्ता लाग्नेछन् र उनीहरू कानुनको कटघरामा आउनेछन्। अब यहाँ माननीयजीहरूले मुख्यतः यी जो दार्चुलाको घटनासित सम्बन्धित विषयहरूमा पनि यहाँ आएको छ सुझावहरू कि त्यहाँ उपचारका सन्दर्भमा निश्चय पनि सरकारले जो त्यो सन्दर्भमा चाहिँ घाइते भएका छन् सरकारले चाहिँ तिनीहरूको उपचार गर्नेछ। यो पाँच थरको सन्दर्भमा पनि सरकारले नै त्यसको उपचारको व्यवस्था मिलाएको छ र उनीहरूलाई आवश्यक चाहिँ राहत दिने प्रक्रिया पनि सरकारले निश्चय पनि अगाडि बढाउने नै छ। र अरू मोटामोटी यी नै हुन्। यहाँ अब यो सन्दर्भसित सम्बन्धित नभए पनि कतिपय माननीयजीहरूले चाहिँ यो गिरीशचन्द्रको प्रतिवेदन चाहिँ कहिले सार्वजनिक गर्ने हो भन्ने कुरा यो बारेमा प्रधानमन्त्रीजीले यहाँ भनिसक्नु भएको छ। यसलाई एउटा उपयुक्त समयमा यसलाई चाहिँ सार्वजनिक गरिनेछ, यसको अध्ययन हुँदैछ र त्यसलाई उपयुक्त समयमा त्यसलाई हामी सार्वजनिक गर्ने नै छौँ। र मूलत यहाँ उठेका चाहिँ जिज्ञासाहरू यिनै वरिपरि रहेका छन् धेरैजसोको। र एकजना माननीयजीले अब जस्तो रोपियो चाहिँ त्यस्तै फल्छ भन्ने चाहिँ यहाँ विषय उठाउनु भएको छ। यो सरकारले चाहिँ यो रोपेको होइन, र त्यो अनुसार यो फलेको पनि होइन चाहिँ। त्यस कारण मलाई लाग्छ यो सन्दर्भ पनि चाहिँ यहाँ अलिकता मिल्दैन चाहिँ। बरु जे चाहिँ उम्रिएको छ त्यो असंवैधानिक छ, गैर कानुनी छ र यी सबैलाई चाहिँ एउटा कानुनको संविधानको सीमाभित्र ल्याउनु पर्छ भन्नेमा सरकार चाहिँ दृढ छ, स्पष्ट छ। हामी त्यही अनुसार नै अगाडि बढिरहेका छौँ। र कतिपय भाषाको कुराहरू पनि यहाँ कतिपय माननीयजीहरूले उठाउनु भएको छ। मलाई लाग्छ यो अलि पुरानो चाहिँ भूतपूर्व चाहिँ गृहसित सम्बन्धित मन्त्रीजीले अलि बढी चाहिँ गम्भीर रूपमा उठाउनु भएको छ। यही भाषा त हामीले बोल्थ्यौँ हिजो होइन भने चाहिँ आज चाहिँ त्यो कसरी चाहिँ मिलेन भन्ने जस्ता यहाँ प्रसङ्ग पनि उठाउनु भएको छ। र हिजो र आजको अवस्थामा नितान्त फरक छ। त्यस कारणले हिजोको अवस्था राजतन्त्र, निरङ्कुश राजतन्त्रको अवस्था थियो, आज हामी गणतन्त्रको अवस्था। हिजोका प्रश्नहरू चाहिँ राजतन्त्रको, निरङ्कुश राजतन्त्रको विरुद्ध उठेका थिए, गणतन्त्रको पक्षमा चाहिँ भने आज चाहिँ त्यो अवस्था होइन चाहिँ। त्यस कारणले आज र चाहिँ हिजोको अवस्थामा नितान्त फरक छ। आज जुन किसिमको प्रश्नहरू उठाइएको छ राजनीतिक रूपमा होस् वा अरू कानुनी रूपमा चाहिँ त्यो आजको प्रसङ्गसित मिल्दैन चाहिँ। र अरू मलाई लाग्छ यो मोटामोटी यिनै प्रश्नहरू वरिपरि आएका छन्। मैले सामान्यतः यिनै कुराहरूलाई निम्ति धन्यवाद दिन चाहन्छु।
सदस्यहरू प्रतिप्रश्न गर्ने मैले समय दिएको छैन मान्य सदस्य। के छ भन्नुहोस् त। ल माननीय देवेन्द्र राज कँडेल।
सम्माननीय सभामुख
एक
महोदय, भर्खरै गृहमन्त्रीजीले आफ्नो जवाब दिने क्रममा केही कुराहरू यस्ता उहाँले उठाउनुभयो जसले गर्दाखेरि अहिले हामीले प्रश्न गर्नुपर्ने अवस्था आयो। म प्रश्न गर्न चाहन्छु पुनः, अहिले हामी धेरै सांसदजीहरूले बोलिसके, मान्यजीहरूले बोल्यौँ, यसमा हिजोको घटनामा र जुन किसिमका बम विस्फोटका कुराहरू आए त्यसमा कहीँ संलग्नता छैन बोल्ने मानिसहरूको भन्ने कुराहरू उहाँले उठाउनु भयो। म प्रश्न गर्न चाहन्छु, घुमाएर नबोलौँ, कुन पार्टीको कुन मानिएको संलग्नता छ त्यो प्रश्न रूपमा आउनुपर्छ भन्ने मेरो उहाँसँग जवाब छ। त्यही मात्रै होइन, हिजोको घटनामा मृत्यु हुने जनता होइनन् भन्ने अधिकार कसले दियो उहाँलाई? के ऊ जनता होइनन् मर्ने? हिजो पनि द्वन्द्वकालमा जति मारिए या मरे, चाहे सुरक्षा निकाय होस् या द्वन्द्वरत पक्ष होस्, के उनीहरू जनता थिएन, नेपाली नागरिक थिएनन्? त्यसकारण यो गैर जिम्मेवारीपूर्वक सब प्रयोग गर्न हुन्न, गर्न पाइन्न। त्यसकारण यो रेकर्ड भएका कुराहरूलाई जुन उहाँले साँठगाँठ कुराहरू, नाजायज कुराहरू भन्नुभएछ, त्यो रेकर्डबाट हटाउनुपर्छ भन्ने मैले माग गर्न चाहन्छु। धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।